तपाईँ पनि अनि खुर्का आइदिनु पर्दैन?
त्यही त हजुर,
के हो आमा छोरामा झगडा लगाइदिने हो तपाईँले? भाइको सामुन्ने ज्यादा दिदीलाई उ गर्यो भने फेरि होस सोस पनि भन्दिनँ म, फेरि बुझिराख्नु फेरि।
त्यही त।
कस्तो के भनेको त नि मलाई आउने बित्तिकै सुरु मैले बहिनीलाई देखेँ।
हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो सोम घिसिङ भ्लग च्यानलमा। अनि साथीहरू, आज मैले यहाँ आइजे फ्यानहरूको भिडियो लिएर आएको छु र यहाँ आइजे फ्यानहरूकै बिचमा आज यहाँ लाइभमै यति ठुलो लफडा भएको छ आइओजे फ्यानहरूकै बिचमा। र साथीहरू, हजुरहरूले यो भिडियो अगाडि हेर्न पर्ने हुन्छ। र साथीहरू, हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। यो भिडियो मन परे भिडियोलाई लाइक सेयर गर्न चाहिँ नभुल्नुहोला भन्दै हजुरहरूको लागि मैले सानो भिडियो अगाडि राखेको छु, हेरेर साथ सपोर्ट गर्नुहोला भन्दै भिडियो सुरु गर्छु। हेर्नुहोस् साथी भिडियो अगाडि।
शान्ति बहिनीलाई के भएको छ, किन आउँदैन माथि?
मेरो त रोटी
तान्दा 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 म हैरान भयो।
माथि तान्दैन भने किन आउँछ त माथि? माथि तान्नुपर्छ र पो हुन्छ त रिस उठ्दो मान्छे।
केही काम होला नि त,
कस्तो रिस उठ्दो मान्छे, दिमाग खराब गराउँदो रहेछ।
बिजी हुनुहुन्छ होला, बिजी हुनुहुन्छ होला, किन झर्किनु भएको?
सुरुमै तानिरहेछ, सुरुमा आउने बित्तिकैमा तानिरहेछ,
होइन हौ नानी, दुई तिनचोटि भइसक्यो शान्ति दिदी आउनुभएको, जसले भए पनि तान्नु न अनि।
अहिले हो तानेको।
नझर्किनुहोस् न, नझर्किनुहोस् तेज भाइ, नझर्किनुहोस्,
तानेको होला आमा।
दिमाग खराब
उहाँ केही काम भएर पनि आउनु बिजी हुन्छ नि त कुनै बेला।
ठिकै छ। बिजी हुनुहुन्छ होला होइन, it's okay. अहिले उहाँ खाली भएपछि आफै आएर रिक्वेस्ट गर्नुहुन्छ, टेन्सन नगर्नुहोस् दिदी, नझर्किनुहोस् दाइ।
कस्तो कुरो गरेको कि पक्नु पक्नु म देखाइदिइहाल्छु कि पक्नु पक्नु। आमाले मलाई मेरो विश्वास गर्नु भएन क्या।
ए बाबारे, तपाईँ पनि त्यति सिरियसली नलिनुहोस् न यार।
शान्ति बहिनी आउँदा सुरुमा बोर्डमा देख्ने बित्तिकै मलाई होइन आमाको पक्नु पक्नु आमाको म चित्त बुझाइहाल्छु।
आमा तेजेन्द्र ब्रदर कति सिरियस नलिनु न कुनै बातमा,
ए दाइ पनि,
आमाको माया हो।
कस्तो के भनेको त नि मलाई आउने बित्तिकै सुरु मैले बहिनीलाई देखेपछि मैले तान्दैन होला त,
ए बाबा भएको त तान्नु भयो, ठिक छ, उहाँ बिजी हुनुहुन्छ होला, आउनु भएन, आउनुहुन्छ, तानिनु हुँदैन, ठिक छ, केही प्रब्लम होला, ओके, आउनुहुन्छ।
अनि मसँग रिसाउने हो त?
रिसाउनु भएको छैन, रिसाउनु चाहिँ तपाईँ रिसाउनु भएको छ ब्रदर, मलाई पनि रिस उठ्यो अब हेर्नुहोस्।
रिसाउनु भएको होइन।
रिसाउनु चाहिँ तपाईँ रिसाउनु भएको छ, उहाँ रिसाउनु भएको छैन है।
अँ, होइन, आमा रिसाउनु भएको छैन है।
भाइको सामुन्ने ज्यादा दिदीलाई उ गर्यो भने फेरि होस सोस पनि भन्दिनँ म, फेरि बुझिराख्नु फेरि।
त्यही त।
फेरि रिस त कडा छ नि।
आउनुभयो आउनुभयो शान्ति आउनु, अब चुप लाग्ने अब।
तिमीले गर्दाखेरि मैले गाली खाने?
शान्ति सिस्टर, यहाँ हङ्गामा हुँदैछ है।
के हो शान्ति दिदी, तपाईँ पनि अनि खुर्का आइदिनु पर्दैन?
त्यही त हजुर,
के हो आमा छोरामा झगडा लगाइदिने हो तपाईँले?